श्रावण प्रकृतिले शीतलता छर्ने महिना, प्रकृतिले नै सुन्दर र शीतल तुल्याएको श्रावण महिना देवाधिदेव महादेव शिवको समेत प्रिय महिना मानिन्छ। शास्त्रमा पनि श्रावण महिना उत्तम महिना मानिएको छ। श्रावण महिनाका सबै दिन उत्तिकै पवित्र हुने भए पनि सोमबारलाई अझ विशेष मान्ने चलन छ। सोमबारका दिन वैदिक सनातन हिन्दू धर्मप्रति आस्था राख्नेहरू विभिन्न शिव मन्दिरहरूमा जलार्पण गर्न लामबद्ध भएर उभिएको देखिन्छ। जलार्पण गर्नाले आयु आरोग्यता बढ्ने, मन पनि थिर हुने विश्वासले भक्तजनहरू मन्दिर जाने गर्दछन्। श्रावणको महिमालाई जोड्दै नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुलम दीपनगरका प्रमुख संरक्षक माता देवमाया भट्टराई।
भगवानहरूको शक्ति कम क्षीण भयो। त्यसपछि देवता र दानवहरू मिलेर पृथ्वी मन्थन गरेर अमृत निकालेर देवताहरूलाई शक्ति बढाउने भनेर सबै भगवानहरूको प्रकोप भएको हुनाले त्यो पृथ्वी मन्थन गर्दा जब अमृत निस्किने ठाउँमा विष निस्क्यो। विष निस्केपछि शिवजीले त्यो विष अर्पण गर्नुभयो। अर्पण गर्दाखेरि उहाँलाई अति डाह भयो। त्यसमा माता पार्वतीले जल चढाउनु भयो। त्यहाँदेखि नै साउन महिना अति प्रिय भएको हुनाले शिवजीलाई जल चढाउने कार्यक्रम गरिएको।
भक्तजनको सामान्य आराधनामा पनि प्रसन्न हुने भगवान शिवलाई आशुतोष पनि भनिन्छ। श्रावण महिनामा व्रत, दान, पूजापाठ आदि गर्दा राम्रो फल प्राप्त हुने विश्वास पनि छ। श्रावण महिनाकै सन्दर्भमा दुर्गा वैदिक संस्कृत विद्यापीठका प्राचार्य हरिगुरु।
भगवान शङ्कर संसारका विष पिउनुहुन्छ। संसार प्राणीहरूका अनन्त जन्मदेखिका कलमसहरूलाई पिइदिने, संसारको विष पिइदिनु भएको हुनाले उहाँमा एउटा ज्वलन हुन्छ। त्यो ज्वलनलाई शान्त गर्नका निमित्त भक्तहरूले एउटा भाव, भगवान शङ्करलाई सजिलो होस्, राम्रो होस्, शीतलता होस् भन्ने भावले भक्तहरूले भगवान शङ्करको शिवलिङ्ग, निर्गुण स्वरूपको शिवलिङ्गमाथि जलार्पण गर्ने प्रचलन हो।
आस्था र विश्वास भनेकै भगवान हो। मानिसलाई अनुशासित र मर्यादित बनाउनका लागि भगवानप्रति आस्था हुनुपर्दछ। श्रावण महिना प्राकृतिक दृष्टिकोणले पनि अनुपम हुन्छ। विभिन्न ठाउँबाट जल ल्याई जलार्पण गर्नाले, बोलबम उच्चारण गर्नाले पुण्य प्राप्ति हुने बताउनुहुन्छ पण्डित नारायण भण्डारी।
श्रावण महिना शिवजीको महिना हो। महिनाभरि शिवजीमा जलार्पण गरियो भने शिवजी अलङ्कार प्रिय विष्णु, जलधारा प्रिय शिव भन्छ। अरू देवताहरू अलङ्कार प्रिय छन्, फुलमाला श्रृङ्गार राम्रो गरिदिनाले खुसी हुने छन्। जलधारा प्रिय शिव, शिवजी जलधारा लगाउनाले खुसी हुनुहुन्छ, ऐपछि पनि जलधारा लगाउनाले खुसी हुनुहुन्छ। त्यसमध्ये साउन महिना महादेव भएको हुनाले महिनाभरि जो उहाँको पूजा गर्ने चलन छ। बोल ओम बोल ओम भन्दा भन्दै बोल बम बोल बम भन्ने गरिएको हो। शिवजीलाई खुसी गराउनका लागि बोल ओम ओम नमः शिवाय, ओम ओम अथवा ओम नमः शिवाय अथवा ओम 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 बोला ओम ओम भन्दै जलार्पण गर भन्दा भन्दै अपभ्रंश भएर बोल बम बोल बम भएको हो।
शिव नै सत्य हो। श्रावण महिनामा जलार्पण गर्न जाने भक्तहरू आआफ्नो मनोकामना पूरा होस् भन्ने उद्देश्यका साथ मठ मन्दिर धाउने गर्दछन्। सकारात्मक सोच, भगवानप्रतिको विश्वास लिएर अघि बढ्नेहरू जीवनमा कहिल्यै पछाडि पर्दैनन्। त्यसैले आस्था र विश्वासले सत्कर्म गरौँ भन्ने आम भक्तजनको धारणा हो।